साथीहरू, योहरू मैले बनाइसकेँ हैन। अब भनेको चाहिँ हामीले यो ब्याग, यो टिफिन बट्टा, यो ब्यागमा हैन, अब हामी यहाँबाट यहाँ हामी यसरी यो ह्यान्डल बनाउनेछौँ है र यसरी अट्याच गर्नेछौँ है। यो मैले तपाईलाई तेर्सो पारेर देखाएको छु। यस्तो गरेर हामी ह्यान्डल बनाउनेछौँ। यो ह्यान्डल बनाउन यो जो कोहीलाई पनि आउँछ। यो सबै सिङ्गल क्रोसेटै गरेको छु। यहाँनिर 7वटा घर लिने र सबै सिङ्गल क्रोसेट गर्दै जाने अनि यसरी गर्दै जाने। आफूलाई कति लेन्थ चाहिन्छ त्यति लेन्थमै तपाईँले बनाउँदै जानुस् र वरिपरि यसलाई चाहिँ स्लिप स्टिच गर्नुस् है। अनि यसले चाहिँ राम्रो देखिन्छ, नभए यस्तो हुन्छ फेरि त्यति राम्रो देख्दैन नि त। हो, यस्तो बनाउने यो ह्यान्डल भयो यसको लागि यहाँ यसरी, अनि यो बोक्ने भाग भयो हैन। अनि यो पनि मैले बनाएको छु। यो चाहिँ के भन्दाखेरि यो ब्यागको हो, यो ब्यागको हो, यो चेन भयो हैन खोल्ने। यो ब्यागको यहाँ पछाडि मैले यो यहाँ यसरी फिट गर्न लाग्दैछु है। यसलाई चाहिँ यो चाहिँ किन भनेर भन्नुहुन्छ भने यहाँ चाहिँ चम्चा हाल्ने बनाउँछु हैन, चम्चा हाल्ने। यो पनि सबै यही जस्तै सिङ्गल क्रोसेटै गर्ने हो। अनि यहाँबाट चाहिँ अनि यसको चाहिँ बिर्को बनाउँछु म है। भन्दाखेरि यसलाई यो छोप्ने यसको भाग हैन, चम्चा नभए खस्छ नि त, यहाँभित्र चम्चा हाल्ने बनाउँदैछु हैन। हेर्नुहोस् है त साथीहरू, यहाँनिर मैले 1 2 3 4 5 6 छवटा सिङ्गल क्रोसेट म तपाईहरुलाई एउटा उसमा एउटा धागोमा बनाएर देखाउँछु। यो धागोमा म तपाईहरुलाई बनाएर देखाउँछु यो पार्ट सिकाउन। यो ह्यान्डलको भाग यस्तो गर्ने, छवटाको लागि 1 2 3 4 5 6 अनि एउटा चेन बढी, अनि सेकेन्ड चेनमा हामी सिङ्गल क्रोसेट गर्नेछौँ। सबै यस्तै गर्ने हो हजुर। यो सबै यो हजुरहरूले सिङ्गल क्रोसेटै गर्ने हो। सिङ्गल क्रोसेट गर्दै जाने एउटा एउटा घरमा एउटा एउटा, अनि चेन वान गर्ने, यता पछाडि फर्काउनुहोस्, फेरि एउटा एउटा घरमा एउटा एउटा सिङ्गल क्रोसेट गर्दै जानुहोस्। यसरी नै तपाईले गर्दै जाने हो के। तपाईहरुलाई स्ट्रिप चाहिँ हैन कत्रो चाहिन्छ त्यत्रो बनाउने हो। यो चाहिँ सिङ्गल धागोको बुनेको भएर यहाँ छवटा घर राखेर बुन्दा पनि सानो देखेको छ नि त। यो चाहिँ मोटो दुईटा धागोले गरेको भएर यत्रो देखेको है साथीहरू। यसरी सबै सिङ्गल क्रोसेटै गर्ने हो, अरू केही छैन साथीहरू है। यस्तै गर्दै जानुस् है, सबै सिङ्गल क्रोसेट चेन वान गर्नुस् लास्टमा, अनि फेरि यता फर्काउनुस्, सबै सिङ्गल क्रोसेट गर्दै जानुस्। मैले चाहिँ यसरी नै बुनेको छु। यसरी बुन्नुहोस्। अनि यो चम्चा राख्ने पनि मैले यसरी बुनेको छु। तपाईँको चम्चाको साइज हैन, यो चौडाइ र यो लम्बाइ है, अनि नापेर गर्नुहोस्। अनि चौडाइ चाहिँ जुन चम्चाको भएको हुन्छ चौडाइ चाहिँ जत्रो छ त्योभन्दा अलिकति ठुलो बनाउनुहोस् है यो। अनि यो यसरी यहाँ एट्याच गर्ने हो है साथीहरू, त्यस्तै हो। अनि यसको वरिपरि चाहिँ नि स्लिप स्टिच भन्दा पनि सिङ्गल क्रोसेटै गर्नुहोस् यसको वरिपरि पनि। अनि यस्तो नराम्रो देख्दैन, यस्तो राम्रो देख्छ हैन, नत्र भए यस्तो नराम्रो देख्छ नि त। अब यसको नि वरिपरि सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ।
त्यसको लागि चाहिँ यहीँबाट सुरु गर्ने, सिङ्गल क्रोसेट गर्दै जाने हामी। त्यसको लागि चाहिँ सिङ्गल क्रोसेट म तपाईहरुलाई अहिले सिकाउँछु है त। यो चाहिँ यो ह्यान्डल भयो, यो चम्चा राख्ने, यो पकेट बनाउन थालेको हामीले। यसको लागि यहाँ मैले चाहिँ कति हालेको छु भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा हालेको छु, 12वटा घर हालेको छु। त्यस्तै गरेर यसमा पनि हजुरहरूले यो चाहिँ यसको कभर है, छोप्ने त बनाउनु पर्यो, न त चम्चा हराउँछ हैन। अनि त्यो कभर पनि 12वटै गर्नुहोस् र सेम त्यसरी नै बुन्नुहोस्। यो दुई लाइन बुनिसकेको छु, अर्को एक लाइन बुनौँ सिङ्गल क्रोसेट है। त्यसपछि भने हामी घटाउँदै जानेछौँ है यसलाई। यसरी नै जानुहोस् है साथीहरू। 4 राउन्ड चाहिँ सिङ्गल क्रोसेट गर्नेछौँ। यसरी नै यो 3 राउन्ड भएको छ। र यसरी फर्काउने र यसरी नै गर्ने। यो एक राउन्ड बुनेपछि सो के गर्नेछु म तपाईहरुलाई बताउने छु। अब भने नि साथीहरू, यो बुनेको जस्तै यो भी सेप बुन्दै जानेछौँ, यो छेउछेउमा घटाउँदै जानेछौँ है। यस्तै सेप हामी दिनेछौँ। अब भने 4 राउन्ड पछि चाहिँ यसरी गर्नुहोस्, घटाउँदा गर्नुहोस् अनि अरू सबै सिङ्गल क्रोसेटै गर्नुहोस्। अब यो लास्टमा फेरि हामी दुईटा घर चाहिँ हामी घटाउने छौँ। घटाउँदा चाहिँ यसरी लिने, तिनटा बनाउने र एउटैमा हाल्ने अनि चेन 1। अब फेरि घटाउने छौँ, सुरुको र अन्तिमको घटाउँदै जानेछौँ र त्यस्तो भी सेप दिनेछौँ है। घटायो, अब सिङ्गल क्रोसेट एउटा एउटा घरमा नघटाउने, कतै पनि नघटाइकन कतै पनि नबढाइकन बुन्नुहोस् बिचमा र सुरुमा र लास्टमा चाहिँ घटाउने। अब भने यो लास्टमा हामी घटाउने छौँ। अब चेन 1 यस्तै गर्दै जानेछौँ है साथीहरू। घटाउने अगाडिको बिचमा कतै पनि नघटाइकन कतै पनि नबढाइकन बुन्नेछौँ। अब भने फेरि घटाउनेछौँ। यस्तै गरेर यो चुच्चो सेप नआउन्जेल तपाईँले यसरी गर्नुहोस् है, यस्तो चुच्चो सेप आउनुपर्छ। र यसको पनि वरिपरि स्लिप स्टिच, सरी स्लिप स्टिच भन्दा नि वरिपरि चाहिँ स्लिप स्टिच चाहिँ होइन कि बुन्नु नै पर्छ सिङ्गल क्रोसेट है। ल अब यस्तै गर्दै जाउँ र म भेट्ने छु। हेर्नु त साथीहरू, मैले घटाइसकेको छु र यस्तो सेप आइसकेको छ। अब यसलाई वरिपरि हामी बुन्नेछौँ है, सेप दिनेछौँ। सिङ्गल क्रोसेट गर्दै जानेछौँ है। यहाँनिर, यहाँनिर, यसरी।
यहाँनिर, यहाँ, अब यता, यहाँ भयो, अब यता। यसरी नै बुन्दै जानुहोस्, यसरी नै वरिपरि बुन्दै जानु है साथीहरू। अनि म तपाईहरुलाई भेट्ने छु। यो सजिलै छ। अब यतापट्टि बुनेर यहाँनिर आएपछि भेट्ने छु। ल साथीहरू, मेरो चाहिँ यहाँ आइपुगिसकेको छु। यसलाई कट गरिदिनुहोस्, यसलाई लुकाउनुहोस् हैन। अनि यो यस्तो हुन्छ। अनि यसको नि वरिपरि तपाईहरुले यस्तै गरेर बुन्नुहोस् र यस्तो हुन्छ के साथीहरू। यो अहिले म बनाउँदै गएपछि हजुरहरूले बुझ्नुहुन्छ है। साथीहरू, अब भनेको यहाँनिर तपाईले यो लगाउने हो है। यो पछाडिको यो भयो, यो पछाडिको यो भाग छ नि, यो भागमा तपाईले, मैले चाहिँ यो चम्चा राख्ने भाग बनाएको छु। यसरी यहाँ तलसम्म तपाईले सिलाउनुहोस् हैन, हो यसरी सिलाउनुहोस्, नतन्काइकन सिलाउनुहोस् है। अनि यो भाग जुन मैले बुनेको थिएँ नि, यो भाग चाहिँ यस्तो सुल्टो है, यो बुनेको यो यस्तो देखेको छ नि, यो चाहिँ सुल्टो है। यो भाग पनि तपाईले यो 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 तपाईले सिलाएपछि यो भाग चाहिँ खुल्ला राख्नुहोस् नि फेरि, यो चाहिँ चम्चा राख्ने भाग है। अनि यो चाहिँ यहाँ माथि सिलाउनुहोस् ठ्याक्क पारेर, अनि यहाँ बटम लगाइदिनुहोस् है। अनि यसरी खोल्यो, यहाँ चम्चा राख्यो, अनि यहाँ बटम लाउने है। यो सिलाउने भाग त, सिलाउने तरिका त हजुरहरूलाई आउँछ, यो मलाई सिकाउनै पर्दैन हैन। अनि यो ह्यान्डल हाल्ने पनि त्यही हो। ह्यान्डल चाहिँ म यो साइड साइडमा यसरी हाल्छु, साइड साइडमा यसरी हाल्छु, सिलाइदिनुहोस्। यहाँदेखि नै सिलाउँदै सिलाउँदै यहाँ लानुहोस्, यसरी सिलाइदिनुहोस् है। म यो सिलाएपछि म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस् त साथीहरू, यो यसरी सिलाएँ मैले हैन। अनि यो यता यसरी सिलाएँ र यो समाउने भाग भयो, यस्तो भयो। अब भनेको अघि बुनेको चम्चा राख्ने भाग चाहिँ म यहाँबाट यहाँ तलसम्म सिलाउने छु है, यहाँबाट यहाँसम्म सिलाउने छु र म तपाईहरुलाई यो पनि देखाउने छु है। यो पनि अट्याच गर्ने छु अनि यो पनि यहाँनिर अट्याच गर्ने छु र म तपाईहरुलाई देखाउने छु। ल है साथीहरू, रेडी भइसकेको छ। यो मैले ह्यान्डल बनाएँ अनि यो चम्चा राख्ने भाग यो यस्तो, र यहाँभित्र तपाईले चम्चा राख्न सक्नुहुन्छ है। अनि यहाँ यस्तो भयो, यसलाई छोप्ने, तपाईले यहाँ बटम राख्नुहोस् है, अनि यस्तो गर्नुहोस्। अनि जुन मैले योहरू बनाएको थिएँ नि, योहरू तपाईले यहाँ एट्याच गर्नुहोस् हैन। म चाहिँ यो यसमा मात्र, यो यसको ह्यान्डलमा मात्र एट्याच गर्छु, किनभने त्यति राम्रो लागेन मलाई चाहिँ।
अनि यसरी नै यो अट्याच गर्दै यो बनाउन सिकाएको छु हैन। योहरू यसरी अट्याच गर्दै तपाईले जान सक्नुहुन्छ। अनि स्ट्रबेरिज पनि मैले तपाईहरुलाई बनाउन सिकाएको छु, पहिलाको भागमा तपाईहरुले बनाउन सक्नुहुन्छ है। र यसरी नै यो पनि जोडेर जानु साथीहरू। हामी अब जोड्नेछौँ। म यहाँ ग्लु गन लाउँदैछु र यहाँनिर अट्याच गर्नेछु यसरी ह्यान्डलमा मात्र यसरी। यसरी। अनि यता पनि ह्यान्डलमा हामी यहाँ लाउने छौँ। यता पनि म एउटै लाउने छु। ग्लु गनको सहायताले तपाईहरुले चिप्काउन सक्नुहुन्छ। सरी, यसरी चिप्काउनुस्। साथीहरू यसरी नै गर्नुस् है। तपाईले यहाँ अगाडि पनि लाउन सक्नुहुन्छ है, लाउनुहुन्छ भने यसरी लाउँदा पनि भयो। म चाहिँ यसमा मात्र लाउँछु ह्यान्डलमा। यसरी लाउने अनि यता पनि तपाईले लाउनुस् है। त एकदम यसले पोल्छ। यसरी तपाईहरुले अट्याच गर्न सक्नुहुन्छ। र यो भाग पनि यहाँ यसरी लाउनुस्। र म यो लगाएर म तपाईलाई देखाउँछु है त साथीहरू। मैले चाहिँ बनाइसकेको छु टिफिनको भाँडा, यो झोला यहाँ चाहिँ यस्तो हुन्छ, यस्तो हालेको छु हेर्नु है साथीहरू। अनि यहाँ चाहिँ हाम्रो चम्चा राख्ने ठाउँ, मैले बटम पनि हालिसकेको छु, यस्तो बटम। तपाईहरुलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला है साथीहरू। चाहिँ यस्तो हुन्छ। अनि यस्तो प्रतिक्रिया दिनुहोला साथीहरू। साथीहरू, तपाईहरुलाई यो मैले सिकाएको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने तपाईहरुले मेरो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनुहोस्। अनि अझै पनि यो भन्दा राम्रो राम्रो भिडियोहरू म यो लिएर आउनेछु, क्रोसेट सम्बन्धी भिडियोहरू अनि अन्य भिडियोहरू पनि लिएर आउनेछु। हेरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला। आजको लागि मेरो भिडियो यति नै। अर्कोचोटि योभन्दा अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। अहिलेलाई बाई बाई।